स्वागत छ, नमस्कार।
धन्यवाद।
न्यु रोडमा फेरि पनि लफडा देखियो होइन, तपाईँमाथि निकै हातपात गरे जस्तो गरे यिनीहरूले, के भइरहेछ न्यु रोडमा?
यस्तो गत असोजदेखि नै न्यु रोडमा पैदल यात्रीको लागि पैदल यात्री मैत्री भएन र न्यु रोडका चाहिँ सडक अथवा पेटीहरू चाहिँ साँगुरा भयो।
हजुर।
साँगुरा भएको कारणले गर्दा त्यहाँ न्यु रोड जस्तो महत्त्वपूर्ण ठाउँमा, ऐतिहासिक ठाउँमा जाँदाखेरि चाहिँ सेक्सुअल हरासमेन्टको कुराहरू, पिक पकेटिङका कुराहरू र सजिलै तरिकाले हिँड्न नसकिने कुराहरू चाहिँ व्यापक गुनासो आइसकेपछि हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबकै नै आफै हेरेर चाहिँ त्यसलाई चाहिँ पेटी विस्तार गर्नुपर्छ र त्यहाँको पुरानो पार्किङ हटाइसकेपछि तपाईँले देख्नु भएको छ पुरानो पार्किङको अवस्था कस्तो थियो, त्यो हटाइसकेपछि त्यसलाई चाहिँ पैदल यात्री मैत्री बनाउनुपर्छ भन्ने हिसाबले महानगरपालिकाले गत असोजमा नै त्यो टेन्डर प्रक्रिया सुरु गरेको र त्यस बिचमा चाहिँ पटक पटक सडक विभागसँग औपचारिक अनौपचारिक छलफल भएको, छलफल भएर त्यो अगाडि बढाउने भन्ने किसिमले टेन्डर भयो।
हजुर।
टेन्डर भएर चाहिँ यो कार्यादेश लिइसकेर काम गर्ने पिरियडमा त्यहाँ केही विरोधका कुराहरू भए र सबभन्दा ठुलो कुरा काठमाडौँमा बुझ्नुपर्ने कुरा के छ भने कति मान्छे बस्नुहुन्छ उपत्यकामा, उपत्यकामा मात्र होइन कि 77 जिल्लाबाट चाहिँ न्यु रोड आउनुहुन्छ।
हजुर।
न्यु रोड चाहिँ नगइकन काठमाडौँ आएको चाहिँ उहाँले चाहिँ काठमाडौँ घुमेको महसुस गर्नुहुन्न र महत्त्वपूर्ण सामान किन्नको लागि पनि न्यु रोड जानुहुन्छ।
हजुर।
र काठमाडौँ बस्ने मान्छेहरूले काठमाडौँ आउने मान्छे कतिजनाले सवारी साधन प्रयोग गर्छन् त र पैदल यात्रा कति हुन्छ? दुई लाइन कमसेकम 7 मिटरको बाटो छोडेर दुई लाइन सडक चाहिँ 2 लेनको सडक छोडेर अरू पैदल यात्रु हिँड्ने र पैदल यात्रु मैत्री हुनुपर्छ भन्ने कुरा नै हो।
हजुर।
तर त्यो कुरालाई चाहिँ नबुझेर पैदल यात्रुको कुरा कहिले बुझ्दिने, बुढाबुढी, अशक्त, अपाङ्ग, त्यस्तै विभिन्न खालका मान्छेहरू चाहिँ त्यहाँ न्यु रोड आउनुहुन्छ नि त, उहाँले हिँड्ने कहाँ सडकबाट?
हजुर।
त्यो सडकको जुन अनावश्यक भाग हिजो जुन पार्किङले अकुपाई गरेको ठाउँलाई चाहिँ केही मिटर चाहिँ डेढ डेढ मिटर चाहिँ बढाउने भन्ने कुरा थियो नि त।
हजुर।
तर त्यो कुरा बुझ्दै नबुझिकन त्यसको त्यहाँको स्थानीय मान्छे होइन कि नेपाली जनताहरूकै चाहना हिँड्न पाउने सुनिश्चित अधिकारलाई चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ पार्किङ चाहिँ त्यो पेटी बढाउन खोजिएको तथा केही मान्छेले अवरोध खडा गर्नुभयो र सडक विभागले महानगर स्थानीय सरकार भनेको चाहिँ घर आँगनको सरकार हो, हरेक कुराहरू स्थानीय सरकारसँग जोडिन्छ।
हजुर।
जन्मेदेखि तपाईँको मरिसकेपछि पनि स्थानीय सरकारको कार्यालयमा गएर चाहिँ सेवा लिनुपर्ने हुन्छ।
हजुर।
त्यो घर आँगनको सरकारले चाहिँ गर्न लागेको काममा चाहिँ सडक विभागले अरू कुरा कोअर्डिनेसन भइसकेपछि पनि हुँदाखेरि पनि त्यो रातारात आएर चाहिँ जुन जसरी आज चाहिँ जुन चाहिँ तरिकाले चाहिँ त्यो महानगरपालिकाले गर्न खोजेको काममा अवरोध खडा गर्यो र पिच गरियो। महानगरपालिकाले, हामी महानगर प्रहरीले दिनरात सडक र पेटीमा चाहिँ खाल्टाखुल्टी पुर्नेदेखि लिएर प्याचिङका कुराहरू विभिन्न अन्य निकायहरूलाई कोअर्डिनेसन गरेर चाँडो गरिदिनु पर्यो, जनताले दुःख पाउनुभयो, खाल्टाखुल्टीले गर्दाखेरि दुर्घटना भए, धुलो उड्यो भनेर औरात्र खटिरहेको अवस्थामा न्यु रोडमा चाहिँ एउटा छापामार शैलीमा आएर के के न गरे झैँ भनेर, के के न गरे झैँ भनेर चाहिँ आज जुन गर्नुभयो नि त्यो चाहिँ म पनि अचम्म लागेको छ।
हजुर।
त्यही शैलीले यस्ता काठमाडौँका लगायत चाहिँ निर्माणका कुरा सडक विभागले गरेको छ त। जस्तै मैले भने त्यो नारायण गोपाल चोकदेखि लिएर बाँसबारीसम्मको न्युरोसम्मको बाटो हेर्नुहोस्, 7-8 महिना भएपछि धुलामै भयो, पिच गरेको छ।
हजुर।
विभिन्न ठाउँमा चाहिँ खाल्डो खन्नु छोड्दै पिच गरिरहेको छैन। र न्यु रोडमा चाहिँ छापामार शैलीमा आएर चाहिँ स्थानीय सरकारले काउन्टर दिएर के चाहिँ गरेको थियो, के चाहिँ बहादुरी भयो? उहाँलाई बहादुरी गरे जस्तो लाग्छ होला, तर हाँस्ने काम हो, दुनियाँ हँसाउने काम भएको छ। मलाई त्यस्तो लाग्छ।
हजुर।
मलाई विभिन्न व्यक्तिहरूले फोन पनि गर्नुभयो, प्रतिक्रिया जनाउनु, सर के हो यस्तो हो, किन कोअर्डिनेसन भएन भनेर। हामीले सडक विभागसँग मेरो केही दिन अगाडि पनि म स्वयं सडक विभाग गएर कुरा गरेको छु अन्य विषयहरूमा कोअर्डिनेसन गरेर अगाडि बढ्नु है, डुप्लिकेसन काममा नहोस् भन्ने हिसाबले कोअर्डिनेसन गरिरहेको, हाम्रो इन्जिनियर साहबहरू गएर कोअर्डिनेसन गर्नु।
हजुर।
तर यो न्यु रोडमा चाहिँ आएर जुन किसिमको हस्तक्षेपकारी भूमिका स्थानीय सरकारलाई, स्थानीय सरकार 3 तहको सरकारमध्ये एउटा सरकार हो, स्थानीय सरकारलाई काउन्टर दिएर उहाँले के चाहिँ विजय प्राप्त गर्नु क्वेसन त्यहाँ छ।
हजुर।
हेर्नुहोस्, कुर्सीको घमण्ड र ओहदा घमण्ड, म ठुलो सरकार, म सङ्घीय सरकारको चाहिँ सडक विभाग मसँग सबै किसिमको छ भन्ने किसिमको घमण्ड उहाँले के पाउनु, के जित्नुभयो, त्यो जनताले निहालिरहनु भएको छ। र हामी कुनै पनि हालतमा चाहिँ महानगर प्रहरी यो जनताको सेवामा समर्पित छ। पैदल यात्रुको जुन हिँड्न पाउने अधिकार सुनिश्चित गरिनुपर्छ, पैदल यात्री मैत्री हुनुपर्छ। आवश्यक जति जुन मापदण्ड छ नि सडक र पेटीको मापदण्ड, त्यो प्रष्टै छ, सडक विभागको मापदण्डमै छ।
हजुर।
कत्रो सडकमा कत्रो पेटी हुनुपर्छ भन्ने कुरा त्यसलाई पनि नबुझिकन बिहान 8 बजे स्थानीय सरकारलाई कोअर्डिनेसन नगरिकन न्यु रोड भनेको भित्री सहर हो, भित्री सहरमा त्यहाँका सडक पेटी लगायत मर्मत कुराहरू महानगरपालिकाले गरिरहेको छ र कसैको उक्सावटमा आएर जुन गर्यो त्यसको लागि चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
हजुर।
बहादुरी उहाँले गर्नुभयो भन्ने ठाने उहाँलाई लाग्यो होला, त जनताले जजमेन्ट गर्नु भएको छ।
यसो कसरी अगाडि बढ्छ अब, कसरी तपाईँहरूले यसलाई
यो त प्रष्टै छ नि, स्थानीय सरकारले स्थानीय जनताको चाहना अनुसार अगाडि बढ्ने नै हो नि, स्थानीय त्यहाँ जनताको चाहना अनुसार नै अगाडि बढ्ने हो।
होइन फेरि भतिन्छ त्यो बनाएको ठाउँहरू?
त्यो प्रष्ट हेर्नुहोस्, त्यो त महानगरले ठेक्का लागिसकेको, यो चाहिँ महानगरले पटक पटक चाहिँ पत्राचार गरेको, पत्राचारको कुरालाई छोपेर विभिन्न किसिमका चाहिँ पत्रहरू अन्नेसेसरी पत्र पठाएको भन्ने मैले सूचना नि पाएको छु।
हजुर
त्यस्तो नगर्दा हुन्छ, आखिर जनताकै लागि काम गर्ने हो। को ठुलो भन्दा पनि म ठुलो भन्ने कुराले नै आज यो हालतमा भयो। र जिम्मेवार कुर्सीमा बस्ने सरकारी पदाधिकारीहरू, म राजनीतिक भाषा बोल्दिनँ, जिम्मेवार तहमा बस्ने सरकारी कर्मचारीहरूले पनि बुझ्नुपर्छ, आफ्नो घमण्डभन्दा पनि जनताले के चाहन्छन्, जनताको चाहिँ चाहना के हो, कसको लागि काम गर्ने होइन, कसको लागि हामी काम गर्दैछौँ, कसको लागि पेटी बनाउँदैछौँ भन्ने कुरा बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर।
र
भनेपछि पेटी बनाउनुबाट तपाईँहरू पछि हट्नुहुन्न।
हामीलाई स्पष्टसँग निर्देशन छ, हामी कुनै हालतमा केही साथीहरूलाई, त्यहाँको स्थानीय मान्छेहरूलाई केही कुरा चित्त बुझेको छैन भने हामी बसेर कुरा गर्न पनि तयार छौँ, कुरा पनि हुन्छ, उहाँलाई सम्झाउँछौँ, बुझाउँछौँ, उहाँहरूकै लागि हो।
हजुर
उहाँहरूसँग कहिले पनि हामी चाहिँ मतभेद गरेर अगाडि बढ्दैनौँ। त्यहाँ स्थानीय मान्छे केही गुनासा पनि होला, त्यो गुनासा नबुझेको कुरा हामी बुझाउँछौँ, के गर्न खोजेको भन्ने कुरा त उहाँलाई कन्फ्युजन छ भने बसेर छलफल गरौँ।
हजुर
तर पैदल यात्री मैत्री हुनुपर्छ। त्यो हिँड्ने पाउने अधिकारलाई अहिले चाहिँ न्यु रोडमा हेर्नुहोस्, त्यो सानो पेटीमा मान्छे हिँडेको अवस्था, त्यो बुढाबुढी कसरी हिँड्ने, बच्चा कसरी हिँड्ने, त्यो विभिन्न खालका मान्छेहरू न्यु रोडको महत्त्वपूर्ण ठाउँमा, ऐतिहासिक ठाउँमा आउँदाखेरि कसरी हिँड्ने, त्यो कुरालाई मध्यनजर गरेर महानगरपालिकाले त्यो टेन्डर कल गरेर काम अगाडि बढेको अवस्था हो।
हजुर।
र हामीले जित्यौँ, ठुलो भयौँ, हामी ठुलो, हामीसँग साधन स्रोत शक्ति छ भन्ने जुन घमण्ड छ, ठिकै छ। उहाँले युद्ध जित्नु भयो होला, उहाँले यो जुन छापामार शैलीमा महानगरले गरेको जुन काम छ, उहाँले काउन्टर दिनुभएको छ, यसको मूल्याङ्कन हुनेछ अवश्य।
जनताले गर्न सकेको। जस्तो अब चाहिँ अहिले यो विषयलाई राजनीतिकरण गरेर उछाल पछाल गरियो, तपाईँ जुन युजरको रक्षा गर्न जाँदाखेरि जनताको चाहिँ माग लिएर जाँदाखेरि तपाईँमाथि नै हातापाई गर्न खोजे त्यहाँनिर।
हामी त हेर्नुहोस्, हामी त स्थानीय प्रहरी, स्थानीय त्यहाँका स्थानीय मान्छेहरूसँग हरेकसँग जोडेर घर आँगनमा कम्युनिटीसँग काम गर्ने, हामी सार्वजनिक जग्गाको संरक्षण गर्ने, सार्वजनिक आवागमन अवरोध खडा हुन नदिने, सार्वजनिक आवागमनलाई व्यवस्थित गर्ने, जात्रा पर्व लगायतको सबै कर्ममा जोडिएको प्रहरी हामी।
हजुर।
त्यस कारणले गर्दा स्थानीय मान्छेहरूसँग, स्थानीय जनताहरूसँग हामी हातीमालो गरेर काम गरेको प्रहरी, त्यस कारण उहाँले बुझ्नुहुनेछ। र केही कन्फ्युजन भए स्थानीय स्तरमा त्यहाँको जनप्रतिनिधि लगायत हाम्रो महानगरपालिका उहाँले आफ्नो कुरा राख्ने कुरा रहि नै गयो। तर त्यो कुरा टेक्निकल कुरा छन्, टेक्निकल कुरामा चाहिँ जनताको लागि नै गर्न खोजिएको, कसैको व्यक्तिगत भन्दा पनि अब हामी राजनीतिक भाषा बोल्दैनौँ, हामी कर्मचारी राजनीतिक भाषा बोल्न पनि हुँदैन, बोल्न पनि पाइँदैन र बोल्नु पनि छैन हामीलाई। तर त्यहाँ भएको चाहिँ सडक र पेटीको जुन अवस्थाको कुरालाई लिएर चाहिँ हामीले गर्न खोजेको कुराहरू त्यसमा महानगर प्रहरी प्रहरीले आफ्नो काम गर्नेछ।
तपाईँहरूलाई घेराबन्दी पार्नको लागि त्यहाँ चाहिँ कुनै पार्टीको सङ्गठनका चाहिँ 50-100 जना टोलीहरू पनि आएका थिए भन्ने कुराहरू आउँछ सुन्यो
होइन, हामीलाई घेराबन्दीको होइन, को हामीलाई कुनै पनि सङ्गठनप्रति लक्षित पनि गर्दैनौँ।
हो।
र हामी हेर्नुहोस् एउटा कुरा के भने नि, सबभन्दा ठुलो चाहिँ इमान्दारिता हेर्नुहोस्, त्यसमा एक किसिमको शक्ति हुन्छ।
विकास गर्दाखेरि किन यति धेरै बाधा विघ्न?
त्यो कुरालाई बुझेर हामी जनताको लागि काम गर्ने, स्थानीय जनतासँगै बसेर हातीमालो गरेर काम गर्छौँ। जुन किसिमको गतिविधि गर्न खोजियो, केही व्यक्तिहरू जुन गर्न खोजे र त्यसलाई चाहिँ सडक विभागले बुझ्नुपर्ने थियो। सडक विभागको कुराहरूलाई चाहिँ सडक विभागले नबुझेर स्थानीय सरकार घर आँगनको सरकारलाई इग्नोर गर्न खोजियो। अब त्यो उहाँले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर। अब चाहिँ नि जस्तो मेयर साहबको भनाइ के छ अहिले भर्खरै तपाईँले कुरा गर्नुभएको
होइन, हामीलाई त एकचोटि स्पष्ट आदेश भइसकेपछि दाहिनेमा कुरै छैन नि। हामी त आफ्नो ठिक छ, अहिले अवरोध खडा गर्नु होला, केही छैन, भोलि खोल्छौँ पर्सि खोल्छौँ, हामी त कुनै हालतमा खोल्छौँ खोल्छौँ नि।
हो,
त्यहाँ कुनै कन्फ्युजन भएदेखि त्यहाँ स्थानीय जनताहरूसँग बसेर कुरा गर्ने, उहाँहरूको त्यहाँका साथीभाइ नै हुन्।
छोड्नुहुन्न पछाडि
फेरि त्यहाँ जति पनि छन् त्यहाँ मैले देखाएको थिएँ, कोही चाहिँ नचिनेका अनुहारहरू पनि थिए, नचिनेका र न्युरोडमा नदेखेका केही अनुहार पनि मैले देखेँ।
हो।
कोबाट कहाँबाट परिचालित हामीले चाहिँ त्यो मार्क गरेका छौँ। स्थानीय चाहिँ कहिले पनि नदेखेका अनुहारहरू हाम्रो अगाडि पछाडि र प्रतिवाद गर्न आएको मैले देखेको छु। त्यो मैले वाच गरिरहेको छु। कोबाट परिचालित भन्ने विषय चाहिँ यो अब चाहिँ भविष्यमा थाहा होला।
भनेपछि अन्तिममा जाँदा चक्रपथको त्यो धुलो धुवाँ अहिले जसरी आएर त्यहाँ बनायो नि, चक्रपथ गएर बनाउँदा हुन्थ्यो नि त। यिनीहरूले यति धेरै चाहिँ खाल्डा खुल्टी होइन, कति धेरै बिजोग छ यो काठमाडौँमा।
त्यो चाहिँ नदेख्ने, अहिले आएर यहाँ शक्ति प्रदर्शन गर्ने, यो त अति नै भएन।
त्यो चाहिँ जनताले नै मूल्याङ्कन गर्नको लागि छोडिदिएँ मैले, त्यो विषय मैले कमेन्ट गरिनँ, जनताहरूले नै मूल्याङ्कन गर्नुहुनेछ।
हुन्छ, धन्यवाद मन्त्री सर।
हस्, धन्यवाद।